कति अवर परिन् होली, कहाँ गइन् होली, अब कसलाई सोध्नु, कहाँ जानु, असमञ्जसमा हुनुहुन्थ्यो। तर यो त सबै भगवानको then रहेछ, सुशीलाले पाएको रहेछ। भित्रबाट महारानी जस्तो भएर बस्नुभएको सुशीला। दास दासीहरूलाई यसो हेर्नुभयो, द्वारमा स्वामीजी, अब त एकदम स्वामीजी आउनुभयो, स्वागत गर्न जानुभएछ। षोडश श्रृङ्गारले सुसज्जित भएर सुनको थालमा आरती लिएर सुदामाको स्वागतको लागि दास दासीहरूको साथमा निस्किनु भयो। सुदामालाई लाग्यो कोही न कोही राजा महाराजाले आएर यहाँ बस्ती बसाएछन्, सायद महारानी यिनकी आउँदैछिन्, कहीँ पूजा गर्न जाँदैछिन् जस्तो छ, आरतीको थाली पनि छ बाटामा। सशङ्कित भएर अब सोधौँ भने अब ठुला बडासँग त बोल्न पनि अप्ठ्यारो हुन्छ, सबै कृष्ण जस्तो कहाँ हुन्छ, के गरौँ कसो गरौँ हुँदै थियो। सुशीलाले अगाडि आएर आरती गर्न थाल्नुभएछ। ओहो बर्बाद भयो, म जाउँ भनेको ती यिनीहरूका देउता रहेछ। आरती गर्न थाल्यो, अब मऱ्यो। हतार हतार साइड अर्कोतिर जानुहुन्छ, उतै आरती लिएर आउनुहुन्छ, त्यहाँबाट भाग्नुहुन्छ, उतै आरती लिएर। अन्तिममा हात जोड्नुभयो, हे देवी, म त्यसै श्रीमती हराएर दुखी छु, तीमाथि कतापट्टि छन् हजुरका देउता भनिदिनु, म त्यता उभिन्न, किन यति धेरै दुःख दिँदै हुनुहुन्छ? सुशीलाले भन्नुभयो, स्वामी अरे कस्तो मित्रलाई भेट्न जानुभयो, आफ्नै धर्मपत्नी चिन्नु भएन। बोली त मेरै सुशीलाको। सुशीला, यहाँ त जिउ पनि अर्कै छ अनि ठाँटमाट पनि अर्कै छ। ए अचम्म, यति छिट्टै यस्तो परिवर्तन भयो कसरी? सब द्वारिकाधीशको कृपा हो। कति बेला परिवर्तन भयो त्यो मैले थाहा छैन, उहाँको कृपा हो। धन्यवाद छ हजुरको मित्रलाई। अरे मेरो घनश्याम, तिम्रो स्वभाव र उसको स्वभाव त उस्तै छ। घनश्याम बादल, बादलको र कृष्णको स्वभाव उस्तै छ अरे क्या। बादलले पनि चाहे कसैले thank you भनोस् नभनोस्, उनीहरूको काम हो पानी वर्षाउँछन् जान्छन्। त्यस्तै हो मेरो जगदीश्वर, कसैले देखोस् स्वीकार्नुभयो। यसरी मित्र वात्सल्यताको कथा यहाँ हजुरहरू समक्ष सुदामाको माध्यमद्वारा श्रवण गर्यौँ। हुन त 3 बजेसम्म भनेको थिएँ मैले, 3 लगभग बज्यो पनि। अब लगभग 20 मिनटको समय म हजुरहरूसँग एक्स्ट्रा मान्छु। एकपटक भनिदिनु होला राधे राधे। नआत्तिनु होला, 20 मिनट भन्ने बित्तिकै उठेर हिँड्न थाल्नुभयो। पश्चात देवर्षि नारदले सूर्यग्रहणको समयमा कुरुक्षेत्रमा सबैजना उपस्थित हुनुभयो। विविध प्रकारका दान यज्ञादि कर्म भए। वसुदेवजी, मैले सुनेको थिएँ कि तिमीले गुरुपुत्र, मृत गुरुपुत्र ल्याएर गुरु दक्षिणामा दिएका थियौ अरे। अनि यो आमाका पनि 6-6वटा सन्तान मरेर गए, तिम्रा पूर्वजहरू। के मैले चाहिँ तिनीहरूलाई देख्न पाउँदिनँ? के मलाई देखाउन सक्दैनौ, भेटाउन सक्दैनौ? किन नसक्ने? आफ्ना पूर्वजहरूलाई गएर ल्याएर माताको इच्छा पूरा गरिदिनु भयो। अर्जुनको माध्यमले सुभद्राको हरण गराउनु भयो स्वयं, पछि कन्यादान गर्नुभयो। वेदस्तुतिको चर्चा अगाडि गरियो कि प्रलय पश्चात जब नयाँ सृष्टि हुन्छ त्यति बेला वेदहरूले कसरी भगवानलाई जागृत गराउँछन्, योग निद्रामा जानुभएको भगवानलाई, त्यो चर्चा। भस्मासुरको कथा, त्रिदेवको परीक्षा, महिषी गीतको साथसाथ दशम स्कन्धलाई यी 90 अध्यायहरूलाई प्रणाम। एकादश स्कन्ध जसलाई मुक्ति स्कन्ध भनेर भनिन्छ, जहाँ गएर भगवान श्री कृष्णले आज विचार गर्नुभएछ अब लगभग लगभग समय पूरा हुन हुन लाग्यो। भूभार हरण गर्न आएँ म, माध्यम अनेक भए, चाहे जरासन्ध भनोस्, चाहे यो महाभारतको युद्ध भनौँ, माध्यम जे होस्, धेरै अपराधीहरू दुराचारीहरू अब नष्ट हुँदै गइसकेका छन्। लगभग लगभग अब मेरो काम पूरा हुँदै गयो, तर एउटा कुरो, अब मेरो जाने दिन आयो, म त जाउँला, तर मेरै सृष्टि परिकर यति फैलिसकेको छ, भोलि गएर कहीँ कथम कदाचित कसैलाई दूषित हावा लागिदियो, केही गलत काम गरिदियो कसैले मेरै कुलभित्रबाट भने त पुरा कुल जान्छ नि त, होइन त इज्जत। के गर्ने? आफू त जाने, साथसाथमा आफ्नो कुललाई पनि व्यवस्था मिलाएर जाने। मनले संकल्प गर्नुभयो, महात्माहरूलाई आवाहन गर्नुभयो। जाम्बवती नन्दन साम्ब, अलिकति उनीहरूलाई त्यस्तै उटपट्याङ आयो दिमागमा, होइन, जिस्किने महात्माहरूसँग। सधैँभरि हाम्रो पिताश्री साधुको पछि पछि हात जोड्दै हिँड्नुहुन्छ, ज्ञानी महात्मा भन्दै, कतिको जान्दा रहेछन्। साम्बले साडी चोलो लाएछन्, घुम्टो ओढेछन् र पेटमा कपडा बाँधेछन्। अनि अरू द्वारिकावासीहरूका साथमा महात्माहरूका अगाडि गएर भनेछन्, हेर्नुहोस् न गुरुजी, हाम्रो यो यदुवंशकी कुलवधु हुने नि अहिले गर्भावस्थामा छिन्, यसो एक्सरे गरिदिनुहोस् न, छोरो हुन्छ कि छोरी हुन्छ। सोधिन्छ नि ज्योतिषीकामा गएर, कहिले हुन्छ, कति वर्ष लाग्छ, के हुन्छ, हुन्छ कि हुँदैन। महात्माले यसो आँखा चिम्लेर एक्सरे गरेको त कुरो त अर्कै छ, यहाँ त कपडा बाँधेर आएका छन्। ए अचम्म, भगवान श्री कृष्ण हुँदा हुँदै उहाँकै वंशज अनि साधुमाथि भरोसा छैन, परीक्षा लिन आएका। कता कता अलिकति के के उठ्यो एकजना महात्मालाई। उहाँले त भनिदिनु भयो, अरे मूर्ख, जनयिष्यति ते मन्दः मुसलम कुलनाशनम। अरे मूर्ख हो, यसको न छोरो हुन्छ न छोरी हुन्छ, फलामको मुसली हुन्छ, त्यसले तिमीहरूको कुल नाश गरेर जान्छ। अब त डराए ती यदुवंशी बालक, त्यहाँबाट भागे। एकान्तमा गएर जहाँ कपडा खोलेर हेर्छन्, नभन्दै भित्र त राखेको कपडा छैन, मुसली यति लामो छ फलामको। अब के गर्ने? भगवान श्री कृष्णले थाहा पाउनु भयो भने त अप्ठ्यारो पर्छ कि तिमीहरूले यस्तो यस्तो नराम्रो कार्य गर्यौ भन्ने कुरा आउँछ। तत्चूर्णयित्वा मुसलो यदुराजस आहुक समुद्र सलिले प्रास्य लोहं चास्यावशेषितम्। त्यो मुसललाई लगेर घोटे अरे, चूर्ण बनाए, चूर्ण बनाएर समुद्रमा फ्याँकिदिए बचेको टुक्रो सहित। त्यो टुक्रालाई एउटा माछाले निल्यो, माछो माझीको जालमा पर्यो, निस्कियो। पछि व्याधाले बाणको टुप्पामा त्यही टुक्रो लगायो। एउटा व्याधाले धनुष बाणको टुप्पामा त्यो टुक्रो लगायो र त्यो जो चूर्ण थियो समुद्रमा फ्याँकिएको, त्यो समुद्रको छालले बाहिर आएर त्यहाँबाट एरका नाम गरेको घाँस उत्पन्न भयो। हाम्रो नेपालीमा पटेर भनिँदो रहेछ, धारिलो झार घाँस। अब भगवानले विचार गर्नुभयो, यो पनि अब बहाना पुरा भयो, कार्य मेरो सफल भयो, लगभग लगभग रिजर्भेसन सबैको भयो मेरो कुलको, हैन, श्राप लाग्यो नि त। अब के रह्यो काम बाँकी? ओहो, वसुदेवजीलाई आत्मज्ञान दिन बाँकी छ। नारदजीलाई संकल्पपूर्वक आह्वान गर्नुभयो, आत्मज्ञानको विषयमा चर्चा भयो। देवर्षि नारदले विदेहराज जनकसँग भएको नवयोगेश्वरको संवाद, जसमा चाहिँ भागवत धर्मको विशद चर्चा गरिएको छ एकादश स्कन्धमा। सारावली म यहाँहरू समक्ष राख्छु, के हो त यो भागवत धर्म भनेको।
यहाँ भन्नुभएको छ के भने नि, जति हामी संसारमा आएका छौँ नि सबै बिमारी छौँ। जति हामी छौँ सबै बिमारी। ए अचम्म जबरजस्ती बिमारी, म त ठिकै छु, ढाड दुख्या छैन, घाँटी दुख्या छैन, टाउको दुख्या छैन, ज्वरो आएको छैन, खोकी लागेको छैन, भुँडी दुख्या छैन, के को बिमारी? बिमारीको लक्षण के? न बस्दा आराम, न उठ्दा आराम, न सुत्दा आराम, हो कि होइन? बेचैन। मुखिन्जली त भनौँला होइन, के छ? एकदम राम्रो छ, अलिक परतिर पुग्यो भने राम्रो हो नि। म यहाँ कहाँबाट के गरौँ भइराखेको छ, 10वटा टेन्सन छन् होइन। हामी पनि दुखी छौँ, न बस्दा आराम छ हामीहरूलाई, न सुत्दा आराम छ हामीहरूलाई, न उठ्दा आराम छ हामीहरूलाई, दुखी। दुःख भयो के? जस्तो बिमारी लाग्यो किन? एउटा कारण हुन्छ नि त बिमारी लाग्नुको। मान्नुहोस् चिसोको मौसम थियो, टीमाथि परिदियो पानी, गएर पानीमा उफ्रिन थाल्यो, कुद्न थाल्यो, काम गर्न थाल्यो, ज्वरो आइदियो होइन। अब डाक्टरकोमा दबाई लिन गयो, डाक्टरले गाली गर्यो, भिज्ने हो त्यसरी यस्तो यति बेलाको पानीमा भेट्यो, अब ज्वरो आयो नि, अब गाली गर्दा बिमारी निको हुन्छ त? औषधि दिनु पर्यो नि त त्यसको लागि। हाम्रो यो दुःख रूपी बिमारी लाग्यो कसरी, त्यसको निवारण के उपाय छ के? बिमारी लाग्यो कसरी? बिमारी हामीहरूको जीवनमा हामीहरूले आफै मोल लिएको अरे। किन? उद्विग्न बुद्धे असदात्म भावात् विश्वात्मना यत्र निवर्तते भी। उद्विग्न बुद्धे, सधैँभरि हाम्रो बुद्धि कुदिरहन्छ किन? बुद्धिमा उद्विग्नता छ किन? असत आत्मभावात, असत्य वस्तुलाई आत्मभाव गरियो, मेरो भन्ने सम्बन्ध राखियो, जो चाहिँ मेरो न थियो न रहन्छ, हो कि होइन? मेरो न पहिला केही थियो न पछि केही रहन्छ, तर बीचमा मेरो भनेर जबरजस्ती समाइयो। अब त्यहाँ गएर बुद्धिले दुःख पायो। गर्ने के त? मेरो भन्दै नभन्ने, भन्नु नो प्रब्लम। तर एउटा कुरा चाहिँ साथ साथमा गर्नु अरे के, जति पनि हामीहरू कर्म गर्छौँ नि, हुन चाहिँ यो औषधि हजुरहरूले सुनेकै औषधि बताएको छ यहाँ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृत स्वभावात् करोति यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। कायेन वाचा मनसेन्द्रियैर्वा। नसुनेको हो त यो? लु कायेन वाचा गरौँ भन्छौँ नि हामी। गर्न त गरेकै हो, सुन्न त सुनेकै हो, तर रहेछ के यो चिज? के गरेको? गुरुले पानी समाऊ भन्दा समाइयो, छोडौँ भन्दा छोडियो, सकियो। यति चाहिँ थाहा छ, कायेन वाचा गरौँ हैन। तर यो भनेको के रहेछ सज्जन, बुझ्नुहोस् ल। कायेन हाम्रो शरीरले, वाचा हाम्रो बोलीले वाणीले, मनसा हाम्रो मनले, इन्द्रियैर्वा हाम्रा इन्द्रियहरूले, बुद्ध्या हाम्रो बुद्धिले, आत्मना वा आफ्नो स्वभावको वशीभूत भएर, हे प्रभु यद यत कर्मं करोमि, म जुन जुन कर्म गर्दैछु नि, नारायणायेति समर्पयेत, ती सबै कर्म म नारायणलाई समर्पण गर्दैछु अथवा मेरो इष्टलाई समर्पण गर्दैछु। एकपटक भनिदिनुहोस् न राधे राधे। बिहानै उठेर हात हेर्नु अरे, कराग्रे वसते लक्ष्मी कर मध्ये, कतैबाट आएर हेर्नुहुन्न होला, सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम। यी हाम्रा हत्केलामा नि भगवानको अवलोकन गर्नु अरे बिहानै उठेर। किन? हे प्रभु हजुरको बास मेरो हातमा छ, दिनभरि नराम्रो यी हातले कर्म नगरोस् है। अनि त्यस पछाडि आफ्नो कर्ममा निस्किने, दिनभरि कर्म गर्ने, बेलुका सुत्ने बेलामा कायेन वाचा मनसेन्द्रियैर्वा हे प्रभु, आज दिनभरि मैले जे जे कमाएँ, आखिरी मनको कुरा हो सज्जन, लगेर अलमारीको दराजको चाबी अथवा चेकबुकमा साइन गरेर चढाउनु भनेको छैन, मनको भावना हो यो, हैन? जे जे मैले आज दिनभरि बटुले नि, झोला हजुरलाई जिम्मा भारी बोकी बोकी सुत्यो भने गोली खानुपर्छ एक दिन, निन्द्रा लाग्ने लाग्दैन, यति फल्ने ठाउँमा राखेको बर्बाद हुने हो कि कसले देख्ने हुन् कि कसले के गर्ने हुन् कि। तर अब भारी जिम्मा लगाइयो भनेपछि नो टेन्सन, आनन्दले सुत्नुहोस्, निश्चिन्तता अपनाउनुहोस्, अनि बिहान उठ्ने फेरि त्यही कर्म गर्ने, दिनभरि कर्म गर्ने, फल परमात्मालाई समर्पण गरिदिने। जरुरी छैन हजुरले पर्स नै लगेर जिम्मा लाउनुपर्छ, भोलि नपाउने होइन। मेरो भन्ने त्यो अभिमान समर्पण जुन दिन हुन्छ नि, त्यो दिन मनमा दुःख हुँदै हुँदैन, बिमारी आफै निस्किएर जान्छ। अरे दुनियाँमा धेरै चिज छन् जहाँबाट हामीहरूले शिक्षा लिन सक्छौँ। दत्तात्रेयका 24 गुरुको चर्चा गर्नुभएको छ यहाँ, जसले पृथ्वीलाई गुरु बनाउनु भयो, वायुलाई गुरु बनाउनु भयो, आकाशलाई गुरु बनाउनु भयो, सबैबाट केही न केही शिक्षा हामीहरूले लिन चाहँदाखेरि दुनियाँमा कोही पनि यस्तो वस्तु छैन जहाँ केही न केही सद्गुण नभएको होस्, र कुनै यस्तो विषयवस्तु पनि छैनन् जहाँ केही न केही अवगुण दुर्गुण नभएको किन नहोस्। दुर्गुण पनि उत्तिकै मात्रामा भेटिन्छ र सद्गुण पनि उत्तिकै मात्रामा भेटिन्छ। आफूलाई चाहिएको के हो त्यो आफूले लिन सक्नु पर्यो। तर के गर्ने, सद्गुणभन्दा दुर्गुण न मेरो ग्यारेन्टी न हजुरहरूको ग्यारेन्टी, बिना ग्यारेन्टी कार्डका हो नि त हामी। र यो मन पर्यो, पसन्द आयो, हजुरहरूलाई चित्त बुझ्यो भने कहीँ कसैले सम्झिनु भने कुनै दिन जुर्ला, होइन भने त अब यही हो, होइन त, भन्न सकिँदैन। भरसक प्रयास चाहिँ गर्ने अरे केही न केही सद्गुण हामीहरूले लिने। अझ हिजो बेलुकाको कार्यक्रममा बेलुका महात्म्यमा त मैले यहाँसम्म पनि भने नि, अन्यस्य दोष गुण चिन्तनम आशु मुक्त्वा, अर्काको गुण पनि नहेर्नु अरे, दोष मात्रै होइन गुण पनि नहेर्नु, किन आसक्ति हुन्छ अरे। वाह फलानु क्या गाउँदो रहेछ, अथवा वाह फलानु कति सजिलो मान्छे, कति मिठो बोलेको त्यो मान्छे, बिस्तारै बिस्तारै आसक्ति बढ्छ अरे नि त मनमा। त्यसो हुनाले गुण छ उसको भगवानको कृपा रहेछ, राम्रो छ, दोष छ उसको स्वभाव होला, उसको कुनै समयको कमाई हो, ऊ भोग्छ होइन, त्यसमा आफूलाई के लेना देना छैन नि त केही पनि। यसरी 24 गुरुहरूको माध्यमद्वारा शिक्षाको कुरा आए। उद्धवसँग भगवानको संवाद धेरै चर्चा भएका छन्। अन्ततोगत्वा उद्धवजीले पनि यो कुरा बुझ्नुभयो नि त, अब भगवान लगभग लगभग जाने तयारीमा हुनुहुन्छ। त्यो विषयलाई लिएर भगवानसँग उहाँले धेरै आग्रह गर्नुभयो, प्रभु या त हजुर रहनुहोस् या मलाई लिएर जानुहोस्। त्यति बेला भगवानले उद्धवलाई भन्नुभएको थियो कि हेर, मेरो कार्य अवधि पुरा भयो, अब जाने दिन निकट आयो, म त जानुपर्छ, तिम्रो अझै जिम्मेवारी धेरै बाँकी छ र मेरो एउटा सन्देश तिमीले एउटा भक्तलाई दिनै छ। अझै बिचरा कति सेवा गरेको थियो मेरो, उनले लगभग लगभग मैले सबैलाई केही न केही केही न केही दिएर आएँ, तर उनलाई आजसम्म मैले केही दिन सकिनँ। ती भक्त हुन् विदुरजी, मेरा परम भक्त हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मैत्रेय नाम गरेका महामुनि। उहाँहरू दुईजनाको मित्रता गराइदिनु र मैत्रेयद्वारा ती विदुरलाई दिव्य ज्ञान प्राप्त हुने त्यो बाटो मिलाइदिने जिम्मा तिम्रो, उद्धवलाई त्यो जिम्मा दिनुभयो। अब सबै द्वारकावासीहरूलाई लिएर भगवान श्री कृष्ण प्रवास क्षेत्रमा जानुभयो, तीर्थमा जानुभयो, गएर यज्ञ आदि कर्म गर्नुभयो, दान धर्म आदि गर्नुभयो। अनि आफूलाई सबैबाट मनसाहा यानि कि मनबाट सबैसँग बिदा लिएर एउटा विशाल सघन वृक्षको छारीमा पद्मासनमा गएर आसीन हुनुभयो भगवान श्री कृष्ण। जुन फलामको टुक्रा व्याधाले बाणको टुप्पामा लगाएको थियो, आज उसले पछाडिबाट देखेछ भगवानको पाउको औँला। पद्मासन लगाउँदा यस्तो हुन्छ नि त पाउ, उनलाई लाग्यो मृगको कान जस्तो लाग्यो अरे, बाण प्रहार गर्यो, आएर भगवानको चरणमा लाग्यो। जब निकट आएर देख्छ चतुर्भुज रूपमा भगवान बस्नुभएको थियो अरे। त्यति बेला पश्चातापमा आयो, पुनः पुनः क्षमा याचना गर्यो। त्यति बेला भगवानले भन्नुभयो, हेर तिमीलाई यो पनि मैले दिएकै वरदान हो, तिमीले मलाई हानेको होइन, मैले तिमीलाई दिएको वरदान हो। रामावतारमा लुकेर बाण हानेको छ नि रामले, होइन?
कसलाई? बालीलाई, सुग्रीवसँग मित्रता गरेर। त्यति बेला बालीको गुनासो थियो, हिम्मत थियो भने अगाडि बढाएर मार्नु नि, किन लुकी लुकी बाण हान्नु? ठिकै छ, तिम्रो यही गुनासो हो, लुकी लुकी बाण हान्नु, कुनै दिन तिमी पनि यसरी लुकेर हान्नु, सक्यो कुरो बराबर। आज यही त्यो यानि कि त्यो दिन दिएको आशीर्वाद पुरा भयो। भगवानले उसलाई पनि उद्धार गरिदिनु भयो। देवलोकबाट देवताहरू आएर हात जोड्नुभयो कि प्रभु जाँदा यसो हाम्रो लोकलाई पनि पावन गरिदिँदै गइदिएदेखि सौभाग्य थियो हाम्रो, हुने थियो। तर भनिन्छ जसरी आकाशमण्डलमा बिजुली चम्किएर हराएर जान्छ, त्यसै गरेर भगवान त्यहाँबाट अन्तर्हित भएर जानुभयो। बोल द्वारकाधीश भगवानको। एकादश स्कन्धलाई प्रणाम गरौँ। अब द्वादश स्कन्धतिर प्रवेश गरौँ। अझै छोटो मात्रै 13 अध्याय द्वादश स्कन्धमा त भगवान श्री कृष्णको प्रस्थान पश्चात अब स्वाभाविक प्रकृतिले कलीको आगमन भनिन्छ हैन। योन्त्य पुरञ्जयो नाम भाव्यो बार्हदरथो नृपाः तस्यामात्यस्तु सुनको हत्वा स्वामिनमात्मजो।
हरि कथा सुनाने वाले।
कलियुगीय के राजाको वंश परम्पराको यहाँ चर्चा गरेर सुनाउनु भएको छ। द्वादश स्कन्धको प्रारम्भमा कुन वंशले कति वर्षसम्म भोग गर्नेछ अनि त्यस पछाडि कसको साम्राज्य आउनेछ। हुँदै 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 पछि गएर के भनेको छ भने बिस्तारै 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 केवल स्वार्थपरायण राजाहरू हुनेछन्। सत्ताधारीमा प्रजाहरूको भन्दा आफ्नो धेरै सोच हामी देखिराखेकै छौँ हैन। जहाँ स्वार्थपरायण राजा हुनेछन्, व्रात्या बीजा भविष्यन्ति शूद्र प्राय जनाधिपा सौराष्ट्रा वन्त्या भीराश्च शूरा अर्बुदमालवाः। सबै यानि कि आफ्नो आफ्नो वर्णाश्रम धर्मबाट वञ्चित रहनेछन्, कसैले गराएर होइन, आफ्नै इच्छाले। आजभोलि मान्छ कसैले आन्दोलन गर्छन्, अरे उनलाई नोक्सान त गर्न खोजे होइन नि कसैलाई हाम्रा शास्त्रले, तर यही हो शास्त्रकै भनाइ हो नि त यो, कि यस्तो यस्तो परिस्थिति आउनेछ है। स्त्री बालगो द्विजघ्नाश्च परदारधनादृता उदितास्तमित प्राय अल्पसत्वाल्पकायुषलाई, सबै आजभोलि भइराखेका छन्। लोभमा परेर स्त्रीको हत्या हुन्छ, बालकको हत्या हुन्छ, गौको हत्या हुन्छ, ब्राह्मणको हत्या हुन्छ। अर्काको धन के गर्न हडप्यौँ, व्यक्ति त्यतातिर कुदिराखेको हुन्छ, भइराखेकै कुराहरू हुन्। असंस्कृता क्रियाहीन, संस्कार भन्ने कहीँ रहँदैन, रह्यो त समयमा हुँदैन, जबरजस्ती गर्नुपर्छ वही कहीँ कहीँ, तर भित्री आत्माले स्वीकारेको हुँदैन। जहाँ कली यसरी प्रबल भएर जानेछ नि, चरम अवस्थामा पुगे पश्चात सम्भल नाम गरेको नगरमा कल्कीको आगमन हुन्छ, विष्णुयश नाम गरेका व्यक्तिको घरमा भनेर भनिएको छ। उहाँले पुनः धर्मको स्थापना गरिदिनु हुनेछ र फेरि धर्ममय सृष्टि अगाडि चलेर जानेछ। अगाडि गएर चार प्रकारको प्रलयको चर्चा। प्रलय काहीँ न काहीँ काहीँ न काहीँ प्रतिदिन भइराखेको हुन्छ। हामीहरूलाई बिचबिचमा हावा आउँछ, जस्तो 2012 मा आयो, 12 12 12 दुनियाँ खतम, पुरा सोसल मिडिया यही थियो हैन। मुभी बने, पिक्चर बने बाहिर बाहिर विदेशतिर, यो यसरी जान्छ, यसरी सकिन्छ। खै आजभोलि पुराण सुनिँदैछ, 19 पुगिसक्यो। तर होइन, काहीँ न काहीँ केही न केही प्रकृतिमा तलमाथि भइरहन्छ। जलवायु परिवर्तनदेखि लिएर भूकम्पदेखि लिएर अतिवृष्टिदेखि लिएर हुन्छ नि त, यी पनि एक प्रकारका त प्रलय नै हुन्। जस्तो हाम्रो देशले जो भोग्यो, बिर्सिएका छैनौँ हामीहरूले, होइन? त्यति बेला जति नाश भएर गए, मरेर गए, उनीहरूको जीवनमा त प्रलय नै भयो नि त, होइन र? एक प्रकारको त्यो पनि प्रलय हो। तर महाप्रलय भनेको चाहिँ बाँकी छ है, अहिले समय छ। कलीको आयु भनेर कति भनिएको छ?
4,32,000 वर्ष भन्छ। अनि अझै महाप्रलय त फेरि यो चतुर्युगी पनि सत्य, त्रेता, द्वापर, कली बीच बीचमा एउटा आंशिक प्रलय भन्छ, यानि कि युग परिवर्तनको प्रलय एउटा हो, तर महाप्रलय त त्यो पनि एउटै चतुर्युगीमा हुँदैन भनेको छ। छोडौँ प्रलयका कुरा, अहिले लाख बत्तीमा जान्छ। परीक्षितलाई आज सोध्नु भन्नुभयो श्री शुकदेवजीले कि राजन, आज सातौं दिन हो, तिमीलाई लागेको श्राप आज आएर सर्पले डस्छ, तक्षकले डसेर तिम्रो मृत्यु हुने दिन आज हो। छ अरू केही सुन्नु इच्छा छ कि तिमीलाई जान्ने? हात जोड्नुभयो आज परीक्षितले। सिद्धोऽस्म्यनुगृहीतोऽस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि।
हरि कथा सुनाने वालेको कलम।
हिजोसम्म म डराउँथेँ होला गुरुजी, किन मैले चिनेको रहेन रहेछु मलाई, होइन त? डर किन हुन्छ? हाम्रो केवल परिचय यो शरीरसँग मात्रै भयो भने डर हुन्छ, किन यो शरीर त नाशवान हो नि त, अनि त्यहाँ डर हुन्छ नि त। तर त्यति मात्रै परिचय सीमित रहेन रहेछ नि त हाम्रो त। डराएर हराएको मेरो हात समातेर हजुरले ज्ञानद्वारा मलाई सबल बनाइदिनु भयो। म दुर्बल थिएँ, कमजोर थिएँ, तर ज्ञानको बल यसरी दिनुभयो, प्रष्ट भए म भनेको त नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदयन्त्यापो न शोषयति मारुतः, त्यस्तो वस्तु रहेछु नि त। शरीर नाश भएर जाला, एउटा घडा फुटेर जाला, तर आकाश सकिएर जाँदैन, हैन? घटाकाश महाकाशमा लीन हुन्छ जसरी, ठिक त्यस्तै त रहेछ यो शरीर परिवर्तन भनेको त हामीहरूले वस्त्र परिवर्तन गरेको जस्तो रहेछ। त्यसो हुनाले अब जसको नाशै हुँदैन त्यो डर के का लागि? हजुरले यस्तो दिव्य कथा सुनाइदिनु भयो। एक प्रकारले म अज्ञानतामा रुमलिएको व्यक्ति, मलाई सबल बनाएर अगाडि बढ्ने हिम्मत दिनुभयो। हजुरलाई मेरो बार बार प्रणाम छ। पूजा गर्नुभयो। हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम। हरि कथा सुनाने वाले, हरि नाम सुनाने वाले, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम। हम भूल रहे थे वन में, बल खो बैठे थे तन में। हम भूल रहे थे
वन में, बल खो बैठे थे तन में।
हम भूल रहे थे वन में, बल खो बैठे थे तन में।
हम भूल रहे थे वन में, बल खो बैठे थे तन में।
वो राह बताने वाले, वो राह बताने वाले, तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
तुमको लाखों प्रणाम, तुमको लाखों प्रणाम।
केवल हामी यो शरीरलाई मात्रै चिन्थ्यौँ भने त्यो दिनजेल हामी दुखी थियौँ अरे। हम भूल रहे थे वन में, यानि कि यो संसार